म यहाँ दुर्घटना स्थलमा छु। मलाई चाहिँ यहाँ स्थानीय जस यहाँ छेउमा भएका चौरीघाटका यहाँ यो होटेल भएको एकजना मेरै आफ्नै मामा ससुराको छोरीले मलाई फोन गर्यो। अनि त्यहाँबाट म तलबाट चाहिँ खाना खाएर त्यहाँबाट मेरो घरबाट आउन मलाई 30 मिनट 35 मिनट जति लाग्यो। एकदम सँगसँग एकदम कुदेर आउँदा 35 मिनट जति म आइपुगेँ। म पहिले आवाज सबैले सुनेको छ, हेलीको आवाज, हेली उडेको आवाज र हेली क्र्यास भएको आवाज, ढुङ भन्ने आवाज, यसो आवाज चर्को आवाज हेलीको पक्कै क्र्यास भयो भने सुन्नमा आएको थियो। त्यहाँबाट त्यहाँका के अरे छेउमा भएका चाहिँ एकजना बहिनी होटेल गर्ने बहिनी र त्यहाँ चौरीगोठका भाइहरू गएर हेरेछन्। हेली क्र्यास भएको देखेपछि त्यसै थाहा भएको। लासहरू त पुरा छरेको देखेँ। त्यहाँबाट हेलीहरूको टुक्राहरू जस जहाँनिर चाहिँ रुखमा ठोकिएछ त्यहाँदेखि नै हेलीका त्यो पाटपुर्जाहरू यतातता छरेको देखेँ। लास अलि उता त्यो भर्खर ठोकिएको ठाउँबाट त्यसै 20 मिनट 25 मिनटको अलि उता गहिरोमा चाहिँ हेली चाहिँ टुक्रा भेटेर लास सबै त्यहाँ रहेछ। पहिला चाहिँ रुखमै ठोकियो जस्तो लाग्यो मलाई। रुखै भाँचेछ, त्यहाँबाट सानसानो बुट्यानहरू सबै भाँचेर त्यो त्यहाँबाट त्यो ठोकिएको ठाउँबाट त्यसै 30 मिनट 25देखि 30 मिनटको दुरीमा चाहिँ उता गहिरोमा गएछ हेली। त्यहीँ हेलीको अरू अवश्य त्यहीँ छ, लास पनि सबै त्यहीँ छ। अब प्रहरीहरू म पुग्नुभन्दा अगाडि नै पुगिसकेको छ र हाम्रो यहाँ छेउमा चौरी गोठ हुने साथीहरू 3-4 जना अनि प्रहरीहरू छन्। भर्खर भर्खर भन्नाले 15-20 मिनट जति भयो यहाँबाट ऊ सिमली के अरे उयो सिमली भन्छ मनाङ एयरकै चाहिँ स्टाफहरू आएका छन्, 4-5 जना त्यता घुम्दैछन्। ठाउँ अलिक डाँडा डाँडा बिरालो पनि छैन, तपाईँको एकदम डाँडा पनि छैन, त्यो डाँडा डाँडा स्टाइलको छ बिरालो, त्यति बिरालो छैन। आएको त बोलेको छैन त पुरा यता त्यो रुखमा ठोकेपछि तत्कालै त्यो छेउछेउमा भएको चाहिँ त्यो चिम्मल भन्छ, लालीगुँरास सेम हुन्छ, त्यो चिम्मलहरू चाहिँ पुरा के अरे रुखले काटेर के अरे खुकुरीले काटेको जस्तो टुप्पो टुप्पो छिनेछ नि। यहाँ एक दुई ठाउँमा हेली ठोकेर चाहिँ रुखको जराहरू नै उक्काएको देखेको छौँ। अनि त्यहाँबाट गएर 20 मिनट जति उता कुनामा गएर बजेको छ। 6 जनामा 5वटाको लास, एउटाको चाहिँ आधी भेट्यो आधी भेटेको छैन भन्ने कुरा गर्दैछन् उनीहरू। म त अलि यतापट्टि छु।